फतउरी बुढी कहाँबाट मुन्ट्यो यहाँ भनेको।
आजकलका नाति के भए नानी बाबु त्यहाँ रहेछन्, ऊ यता भनेर गाजन सडकमा आएछन् गाईकी। आजकलका नाति के भए, कालीलाई छोडी गोरीलाई, मोटीलाई छोडी पातली, जहिले भेटिन जान्छौ कि कुन ठाउँ बाउ? बुढी मान्छे हेरेर पनि जान्दिनँ। जहिले भेटिन जान्छौ कि जहिले चोकैमा, पहिले खरी गयो चोकैमा, झ्याप्पै मैले भेटाएँ दुईटै कोठैमा। अब भेटिया कुरो भनेको हेर नाति नातिनाहरू नभए कुरो खोल्दिनँ बुढी मान्छे। यस्तै यस्तै छन् कुरोकानी भनेको। एउटा दिन उहाँ अस्ति नवलपरासीबाट खरी गएर आउनु पर्यो ल हजुर भनेर नातिले बोला। आउँदाखेरि होइन सम्झिने र घरकी सम्झिनीले केही त खाएर जाने होला नि, यो पाउरे त राख्नु पर्यो, केही त खाएर जाने होला नि सम्झिने, यसो खाएर जानुहोस् भनेर भन्नुभयो। त्यसपछि खासै भोक छैन, हिँड्ने मान्छे आतुरी हुन्छ, बाबु पर्दैन नल्याउनुहोस् भने मैले यति त खाएर जान पर्छ नि भनेर 32वटा रोटी 2 गिलास दही लिएर आउनुभयो। ए क्यारेको यस्तो राक्षसलाई चाहिँ मैले खामलाई यत्रो भनेको सम्झिनेले हुँदैन, केही त खाएर जानु भन्नुभयो। मैले एउटा सिँगै फिर्ता गरेर 31वटा खाएर आएकी, धेरै त खाइन। त्यसपछि यो कुरो के भयो भन्दाखेरि आउँदै थिएँ आउँदै थिएँ नवलपरासीबाट ल जाम दैलेख जाम भनेर गाडी चढाए। यही पड्के जस्तो थियो। ल उसले बुढी मान्छे ल के खस्यो बाबु नाति पड्के दिए टिप्थ्यौ त सुँगुरको थुतुनो हो क्या यो? राम्रो हो, कति डर लाग्छ भाँडो, म त आजसम्म देखेकै थिइनँ। बाबु क्यार्ने हो यो भाँडाले?
हेर्ने भिडियो खिच्ने।
हेर्ने हो, दुनियाँका आँखाले हेरेर आँखा सुँगुरको थुतुनो नै राख्नुपर्छ बाबुले मलाई हेर्न। त्यहाँबाट फेरि नवलपरासीबाट आउँदै थिएँ, आउँदै गर्दाखेरि हजुरआमा ओ पल्ला सिटामा गएर बस्नुहोस् भनेर नातिले भन्यो। मैले बाबु बुढी मान्छे दैलेख छिटै पुग्न छ, मलाई बस्न पर्दैन भनेर अघिल्ला सिटामा समातेर आएकी बाबु, पछाडि बसेर त म भोलिसम्म नि आउने क्यार थिएँ। त्यसपछि यो कुरो रह्यो। त्यहाँमा हो के हो उसो आयो क्या दैलेख कहाँ? ए सम्झिने ल अहिले मेघिया हो, चम्सुरी पनि आइरहेछ। ए के छ खबर? लामो हो, कति रमाइलो मान्छेहरू रहेछन् दैलेख त। माथिहरूलाई जेमा राजा र बुढी मान्छेलाई एउटा दिन सोध्यो के पड्क्यो नि, कुरै सुन न कति डराएर भागेको भनेको। माथिहरूलाई जेमा राजा एउटा दिन आयो, आएपछि हाजिरामा जेमा राजी हजुरआमा भन्छु पड्के।
भन्छ भन्ने।
ए बुढी मर्ने बेला भयो, कहिले जाने यो नर्क भनेर सोध्यो। मैले यो जिन्दगीदेखि मैले हार खाइसकेँ सम्झिने, मलाई धेरै बाँच्नु छैन, मलाई छिटो कालले नआए नै हुन्थ्यो भनेर भनेको सम्झिने। हजुरहरूको जति उमेर भयो कि मेरो नि। नमस्ते ल सम्झिने, जोरले सम्झिने, जोरले। मैले धेरै बाँच्न छैन भनेर भनेकै बुलाकी सम्झिने। त्यसपछि त्यो कालाले ए बुढी कहिले लिन आउँछ भनेर भन्यो। लौ नमस्ते त नि। त्यसपछि मैले बाबु घर एउटा यस्तै पिटिक सिटिक आँखा गराउने नाति जन्मिया छ, म धेरै बाँच्दिनँ, छिटै काला लिएर गयो नि हुन्छ, यही नातिको चौरासी गर्ने मात्रै मन छ भनेर भनेको। काला नलिकन गयो, अहिले आइसु खै बाँचिरहेको छु। त्यसपछि यो कुरो रह्यो के भन्दाखेरि एउटा दिन सपनामा सँगै बाबा श्रीमान नमर्दैको कुरो के, श्रीमान मरिसके छिटो जानुभयो, सँगै बसिया रहेछ, के सुतिया रहेछौँ त्यहाँ बिस्तारा, सँगै निदाएर रहेछौँ दुईजना बिस्तारा भएर। एउटा खेल खेलेको छु मैले, त्यहाँबाट एउटा डोरी थियो, डोरी तान्दै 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 गएँ, उतापट्टिबाट पनि डोरी ताने, अन्तिममा डोरी फट्ट त्यस्तो हुँदो रहेछ कि सम्झिनी सपना त हजुरहरूलाई नि भएको थियो, भएको थियो सम्झिनी। पराकोटी बिरक्त मानेर भएको थियो भन्नुभएको छ। ए कुन चाहिँ पड्केले यति मिठो आवाज ल्याइदियो? 2 वर्षदेखि अहिलेसम्म परेका लप सबै छुट्यो नि यो पड्केको। राम्रै काम गर नि होइन? होइन चस्मिस? राम कति राम्रो मान्छे हो, हेर हाँस्दा त दाँत झन् चिलिल्ल तिहारका बत्ती चाहिँ बलेका। सुनका हुन् के हो जान? त्यसपछि कुरो रह्यो एउटा यहाँको अध्यक्ष मुन्छे को होला, मलाई अध्यक्ष चाहियो। ल अध्यक्ष बाबु बाहिर आउनु पऱ्यो को हो? बाबु यो लट्ठीसँग त बुढी मान्छे ढाड दुख्यो। बाबु पखाला लागेछ।
हजुर।
बडा यस्तै हुन्छ भनेर त मैले नवलपरासीदेखि बाबुलाई पखाला ला होला भन्ने सोचले एउटा कुरो लिएर आएको। शिष्टमा बसिरहे हजुरआमा पखाला लाएर सौतै सकिनँ, फुट्टा फुट्टा भाग्दाखेरि मान्छेले देख्छन् कि भन्ने डर लागिरह भनेर भन पड्केलाई। ए पड्के भन्नुहुन्न के हो अध्यक्षलाई फेरि? पड्किने बानी छ कि बाबुको, त्यही भएर तिहारमा पटाका पड्काएछ है। अनि बाबु नाचिया म छु, म बुढी भएको के काम लाग्छ नि ल्याइदिन्छु बाबु भनेर बाबुलाई यो रातो लगटी ल्याइदिएको बाबु, यो लगटीबाट पखाला सन्चो हुन्छ भनेर भनेको। लौ बाबु रातो लगटी बाँध्दैन भनेको क्या मान्छे लिएको? अनि यहाँ बाँध्ने होइन कि पखाला घाँटी लाउँछ र भनेको? के भएका नचलका नातिहरू पखाला गाना लाउँछ भनिन्छ भने सम्झिनी सिकाइदिनुहोस् त। सेतो पछ्यौरा हाल्ने सम्झिनी, टाउका हाल्ने भनेको के अर्कै सोचेर राख्नु होला हजुरहरूले फेरि। रातो कपडाले कसरी पखाला रोक्छ भन्दाखेरि रोडा बाबु यता आउन किन डरायो बुढी मान्छेसँग? रोडा हिँडिरहेको गाडीमा झ्याप्प रातो लाइट बल्यो भने कसरी रोकिन्छ? त्यसै गरेर पखाला रोकिन्छ। अहिले त ठाउँमै बाँधिया रहेछ बाबुले, अब पखाला रोकियो है। लौ बाबु पखाला रोकियो, अब खिस्टेजको काम राम्रैसँग गर्छौ बाबु। गएर बस मेरो नाति चुबुले चुनुमुनु बाबु, गएर बस बाबु, कति राम्रो हो। बिहा भयो? बिहा भयो? बडा बोल्न नि सकेन, स्वास्नी पहिला गएको हो। राम्रो राम्रो। स्वास्नी किन पहिला गएको भन्दाखेरि गर्मी हट्यो, अब जाडाको उपाय बाबुलाई थाहा नभएर स्वास्नी पहिला गएकी हो। जाडाको उपाय नि सिकाउँछु नि नातिनी चस्मा। हेरे ती नातिनीले किन कपाल काट्यौ नातिनी? नानी यता हेर त राम्री पनि अति बिजी रहेछौ। नारीहरूको सान भनेको कपाल हो, कपाललाई फ्याँक्न हुन्न है नानी। कुरो के भन्दाखेरि जाडो महिना लाए सम्झी कहाँ जानुभयो हाम्रो सम्झी? सम्झी जाडो महिनाको औषधि थाहा छ?
आजभोलि त थाहा छैन, कहीँ ल्याउनु भएको छ, ल्याउनु भए दिनु पर्यो के रे?
राम्रो खाने औषधि त होइन कि उपाय छ नि सम्झी, उपाय। बाबु थाहा छ?
हजुर भन्नुहोस्।
बाबु बिहा भयो?
भयो।
लामो अब बाबु जाडो मजाले कट्ने भयो भनेपछि। नाति हेर न उता फेरि सेतै जहाँ सेतै सर्ट लाएर मचक्क परेन हाँसेको। कुरो के भन्दाखेरि जाडाका तिनवटा ओखती छन् कि बाबु पड्के, एउटा आगो को को सहमत छौँ ल ताली पिटौँ त। पहिला पहिला हाम्रो गाउँघरतिर गोरुले घाँस दिएर नखाउछ भनेर यस्तै भाँडो बाँधिदिन्थे, यो बाबुलाई पनि खान नदिएर हो। बडा त्यही भएर सुके नास लाए जस्तो भएको बाबु पखाला लाउला है, रातो लगटी बेर्न पर्ला। बाबु खोला बा खोला, नेपालीहरूले एकैछिन मुख देखाएर बस्नुपर्छ बाबु, बुढी मान्छेलाई मुख हेर्ने रहर भयो। त्यसपछि एउटा आगो, दुईटा सिरक, बाबु नानीहरूको घरमा सिरक छ कि नै? छैन भने किनेर ल्याउने नि, तल गएर के छैन छैन भनेर यहाँ कत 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 गरेको। त्यसपछि तेस्रो कुरो के भन्दाखेरि हामी जस्ता बुढाबुढीलाई हो सम्झी जस्तो बुढो, भर्खरका नानी बाबुहरूलाई भर्खरकै बाबु नानीहरू भएपछि जाडो मजाले गर्छन्। लौ बिहा नभएका को को छ यो जाडो बिहा गर है। राम्रो हो र। एउटा कुरो बान्द्रे अस्ति काठमाडौँमा भेट भयो सबै कुरो थाहा पाउनु भएको। यो काठमाडौँ र पोखरामा के फरक छ मलाई यसो बताइदिनुहोस् त भनेर भन। मलाई थाहै छैन बाबु, थाहा भए त आफैले भन भने। बाबु थाहा छ काठमाडौँ र पोखरामा के फरक छ?
होइन।
होइन भन्नु कि छैन भन्नु पड्केली?
होइन।
ए होइन भनेको। बाबु थाहा छ काठमाडौँ र पोखरामा के फरक छ? होइन। के हो? तैँले खान त मुसा पाल्ने गरेका छन् के हो? अध्यक्ष बाबु बिरालो नि पाल्न पर्यो। काठमाडौँ र पोखरामा के फरक छ भन्दाखेरि मलाई थाहै भएन। बान्द्रेलाई बाबु के थाहा छ त्यही भन भनेर भने के मैले। बाबुलाई थाहा छ?
कहाँबाट छानाउनु नि बुढी आमा तपाईँलाई काम।
राम्रै गर्दो रहेछु केटोले। बोल्ने काम भनेको हजुरहरूले फेरि अरू बुझेर हाँस्नुभयो होला।
बोल्ने मात्र होइन, सबै गरिदिन्छु नि मैले त फेरि।
एउटी नातिनी आउँछ, नातिलाई मिल्ने खालकी सबै गरिदिन्छु भने चाहिँ के के गर्दो रहेछ हेर्न पर्यो नि हामीले नि।
बुढी आमा, तपाईँले चाहिँ उल्टो सोध्नुभयो, मैले चाहिँ साँच्चीकै गरिदिने के।
म बाबु हुन्छ बाबु, एउछिन बस त, त्यसपछि तिमीसँग नि कुरो गरौँला। अहिले पछाडि गर अगाडि गर्नुहुन्न बाबु।
गर्नु पर्ने भए बुढी आमाको तलबले राम्रो घर हालेर च्याट्ट तपाईँकी नातिनीलाई चन्द्रमामै लाएर हुर्काउँ कि भन्ने मेरो प्लान।
हुन्छ बाबु, यहाँ भुइँमा चन्द्रमा बनाऊ, यहीँनिर नातिनी लिएर गएर हुर्काऊ बाबु, अरू तिम्रो प्रश्न आउँदैन।
भन्नु।
त्यसपछि कुरो रह्यो काठमाडौँ र पोखराको।